Sewa Semuna. Welcome to my another videos, KHR mini vlog. First of all, I hope this video is useful for you. साथीहरू, तपाईहरु चाहिँ UAE हैन भिजिट भिजामा आउने सोचमा हुनुहुन्छ भने तपाईहरुलाई म नआउनुस् चाहिँ भन्दिनँ, आएर तपाईहरुले घुमेर जान सक्नुहुनेछ। र साथीहरू, सकभर चाहिँ तपाईहरु चाहिँ UAE visit भिजामा काम गर्छु भन्ने सोच छ भने चाहिँ यसलाई चाहिँ बिल्कुलै हटाइदिनु होला, किनभने 2025बाट चाहिँ तपाईहरुको नयाँ नियम लागू भइसकेको छ। 2025बाट चाहिँ तपाईहरुलाई चाहिँ भिजिटमा आउने जतिलाई चाहिँ अब निकै कडाइ हुने भएको छ। सो यहाँनिर धेरै नियम कानुनहरू परिवर्तन भएको छ, एकदम स्ट्रिक्टली छ हैन। अब हाम्रो देशको जस्तो चाहिँ छैन। हाल चाहिँ म युएईबाटै कुरा गरिरहेको छु तपाईहरुलाई चाहिँ। यहाँनिर चाहिँ एभ्री प्लेसेसमा चाहिँ तपाईहरुको एकदम क्या इन्ची इन्चीमा चाहिँ तपाईहरुको रुल्स रेगुलेसन एकदम स्ट्रिक्टली छ। र मलाई चाहिँ जे होस् भनौँ न, यहाँको रुल्स रेगुलेसनहरू चाहिँ अब हाम्रो देशको भन्दा चाहिँ एकदम धेरै स्ट्रिक्टली लागेको छ। अनि तपाईहरु चाहिँ यदि UAE चाहिँ हैन भिजिट भिजामा आउनुहुन्छ, आउँदै हुनुहुन्छ र आउने सोचमा हुनुहुन्छ भने चाहिँ तपाईहरु आएर घुमेर जानुहुन्छ भने चाहिँ फरक पर्दैन। र काम गर्ने सोचमा सबैको राम्रो हुन्छ भन्ने पनि छैन र सबैको नराम्रो हुन्छ भन्ने पनि छैन हैन। राम्रो र नराम्रो भनेको त ठाउँमा छँदैछ। र नियम कानुन चाहिँ परिवर्तन भएको छ है भनेर चाहिँ यो भिडियो मार्फत जानकारी गराउँदछु साथीहरू हैन तपाईहरुलाई चाहिँ। अनि एउटा कुरा कस्तो भने तपाईहरु चाहिँ यदि काम गर्ने सोचमै हुनुहुन्छ भने हैन, स्यालेरी थोरै भए पनि इम्प्लोइमेन्ट भिसा चाहिँ मेरो विचारमा चाहिँ राम्रो छ हैन। र यदि तपाईहरु चाहिँ भिजिटमै आउन चाहनुहुँदैछ भने चाहिँ योजना बनाउँदै हुनुहुन्छ भने चाहिँ तपाईहरुले एजेन्टको थ्रु आउँदै हुनुहुन्छ भने तपाईहरुले एजेन्टलाई चाहिँ यतिसम्म भन्नुहोस् कि मलाई भिजिट टु वर्कको भिजा चाहियो भनेर भन्न सक्नुहुनेछ हैन। भिजिट टु वर्क भिजा पनि हुन्छ। अब यहाँ त भिजाको प्रकारहरू त धेरै छ साथीहरू, भिजाको प्रकारहरू धेरै छ। सो भिजिट भिजा भनेको चाहिँ साथीहरू एउटा पर्यटकीय भिजा हो। त्यसै कारणले चाहिँ तपाईहरु चाहिँ भिजिट भिजामा आएर घुमेर जान चाहनुहुन्छ भने चाहिँ एकदम आएर भिजिट गरेर जान सक्नुहुन्छ। अब घुम्ने ठाउँहरू धेरै छ UAE देशमा चाहिँ हैन, धेरै घुम्ने ठाउँहरू छ। यहाँ चाहिँ अब पर्यटकहरू धेरै आएर चाहिँ भिजिट गरेर जान सक्नुहुन्छ। अब विश्वको सबैभन्दा अग्लो बिल्डिङ भनेको पनि युएईमै छ, बुर्ज खलिफा इटिसी धेरै धेरै कुराहरू छ हैन। तपाईहरुले आएर भिजिट गरेर जान सक्नुहुन्छ। UAE चाहिँ साथीहरू हैन, जे होस् भनौँ न, घुम्नको लागि धेरै प्रचलित ठाउँ, हालमा आएको एकदम प्रचलित ठाउँ भए पनि यहाँको नियम कानुनहरू त्यत्तिकै धेरै स्ट्रिक्ट छ हैन। यहाँको चाहिँ एउटा कार्ड हुन्छ साथीहरू हैन, तपाईहरु चाहिँ त्यो कार्ड बेगर चाहिँ कतै पनि जानुभयो र बाइ the way पुलिसले पक्रिएको खण्डमा तपाईहरुलाई फाइन लाग्ने गर्दछ। यदि तपाईहरु फाइन नतिरी एटलिस्ट आउट अफ कन्ट्री हुनुभयो भने भोलिको दिन तपाईहरुलाई चाहिँ यो ठाउँमा आउन चाहिँ ब्यान्ड नै लगाइनेछ। सो त्यो भएको भएर यदि साथीहरू तपाईहरु चाहिँ काम गर्ने सोचमा हुनुहुन्छ युएईमा आएर भन्ने चाहिँ तपाईहरुलाई चाहिँ म के भन्न चाहन्छु भने हैन, जति फेसिलिटी छ, जति सेवा सुविधा छ त्यो अनुसारले यहाँको नियम कानुन पनि त्यत्तिकै स्ट्रिक्ट रहेको छ। साथीहरू, तपाईहरुलाई यो थोरै जानकारी तपाईहरुलाई कस्तो लाग्यो हैन, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। र जाँदा जाँदै मेरो भिडियोलाई लाइक, च्यानललाई सब्सक्राइब र बेल आइकन दबाइदिन नबिर्सिनु होला। यस्तै भिडियोहरू, जानकारीमूलक भिडियोहरू भ्लग सँगसँगै म लिएर आउने नै छु बिचबिचमा।